सेनाभित्र भ्रष्टाचार व्याप्त रहेको स्वीकार गरी नियन्त्रणमा सहयोग गर्न सैन्य नेतृत्वले नै आग्रह गरिसकेपछि अब सेनाभित्रको आर्थिक अपारदर्शिता र अनियमिततालाई कसरी छानबिनको दायरामा ल्याउने भन्ने नयाँ बहस सिर्जना भएको छ।
गत बिहिबार प्रधान सेनापति पूर्णचन्द्र थापाले सेनाभित्र अनियमितता र भ्रष्टाचार रहेकोले यसलाई नियन्त्रण गर्ने प्रतिबद्धता समेत जनाएका थिए। सेना नागरिक नियन्त्रणबाट बाहिर नरहेको र सेनाका गतिविधिलाई पारदर्शी बनाउन कुनै कसर नराख्ने बताएका सेनापति थापाले संसदको राज्य व्यवस्था समितिले सेनाको निगरानी गर्न सक्ने तर्क गरेका थिए। के सेनाभित्रको आर्थिक अपारदर्शिता र अनियमितता सम्बन्धी अहिले उठेका प्रश्नमा राज्य व्यवस्था समितिले छानबिन गर्छ त?
रक्षा मन्त्रालय राज्य व्यवस्था तथा सुशासन समितिको एउटा महत्त्वपूर्ण निकाय हो र रक्षा मन्त्रालय अन्तर्गत अब सेना पर्ने स्वाभाविकै भइ नै हाल्यो। त्यस कारणले गर्दाखेरि जुन कुरो सार्वजनिक रूपबाट आएको छ, हाम्रो सरोकारवाला निकाय भएको कारणले गर्दाखेरि यसलाई गम्भीरतापूर्वक हामीले लिएका छौँ।
पूर्व प्रधान सेनापतिका पालामा भएका ठूला खरिद, ठेक्कापट्टा लगायतका कारोबारलाई लिएर सेनाभित्र र बाहिर छानबिनका लागि आवाज उठेका छन्। सेनाका खरिदहरूमा रक्षा मन्त्रालयको संलग्नता नहुने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न नपाउने, तर सेनाले गैर सैनिक आर्थिक सञ्जाल समेत बढाउँदै गएको कारण यस्ता आवाज उठेका हुन्। भर्ना छनौटदेखि शान्ति सेनामा पठाउने प्रक्रियामा समेत आर्थिक चलखेल भएका आरोप छन्। यी सबै खाले आरोपको स्वतन्त्र अध्ययन त आवश्यक छ नै, त्यस्ता विकृति आउन नदिन पनि हालकै नेतृत्वको भूमिका रहन्छ।
सैनिक विशेष अदालतको कुरा उठाउनु भएको छ। अनि अन्त्यमा गएर चाहिँ त्यो राइट टु इन्फर्मेसनको कुरा, जुन चाहिँ सेनाले गरेको कामहरूलाई पारदर्शी रूपमा अरू सबै समक्ष प्रस्तुत गर्नको लागि यदि केही गरी उहाँहरूले छुटाउनु भयो भने चाहिँ हामी पब्लिकले पनि त्यसलाई एक्सेस गर्ने हिसाबले त्यो राइट टु इन्फर्मेसनको कुरा उठाउनु भएको छ। जनताको एक्सपेक्टेसनलाई पनि मिट गर्नलाई, फेथलाई पनि मिट गर्नको लागि उहाँहरूलाई बेनिफिट अफ डाउट दिनैपर्छ। उहाँहरूले आफैले कोर्स करेक्ट गर्न सक्नुहुन्छ यदि उहाँहरूले फिल गर्नुभएको छ यहाँ समथिङ is going रङ भनेर।
लोकतान्त्रिक राज्यका हरेक अङ्गका गतिविधिबारे नागरिकले जान्न, बुझ्न र प्रश्न समेत उठाउन पाउँछन्। त्यसैले सेनाका कारोबारबारे उठेका प्रश्नको वस्तुगत निरूपणका लागि संसदीय समितिले कुन उपाय निकाल्छ र सैन्य नेतृत्वको भूमिका के रहन्छ भन्ने अबको महत्त्वपूर्ण सवाल हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।